म पनि एउटा प्यारालाइसिसै हो, बिरामी नै थिएँ र म हिँड्न सक्दैन थिएँ, राम्रोसँग खान पनि सक्दैन थिएँ, यो माइक यसरी समात्न सक्दैन थियो। र म विगेन नेपाल आइसकेपछि मलाई यो विगेन नेपालको इटेस mat, top 10, 10 ball, 3 ball, 9 ball, belt, pillow सम्पूर्णको तातो थेरापीले मलाई निको पारेको छ। र अहिले म गीत गाउनु पनि सक्छु, हिँड्न पनि सक्छु, नाच्न पनि सक्छु, भर्याङ ओर्दो गर्न सक्छु र बसमा चढ्न पनि सक्छु, बसबाट ओर्लिन पनि सक्छु। र मलाई मबाट टाढा भइसकेका, म जब बिरामी भइसकेपछि मबाट टाढा भएका मेरो समाज, मेरो आफन्त, मेरो साथीभाइ सबै मलाई छोडिसकेका थिए होइन। तर फेरि नेपाल नै आएपछि मलाई अब आज चाहिँ मलाई रुन मन लाग्यो होइन, आज मलाई रुन मन लाग्यो किनभने सबै मलाई यो बोल्ने शक्ति सबै मलाई विगेन नेपालले नै दिएको। आज किनभने मलाई त्यतिकै कस्तो कस्तो लागिरहेछ क्या विगेन नेपालले। मैले जोक गरेको होइन, तपाईँहरूलाई हातमा साँच्ची यो मुटुमा हात राखेर भन्छु म होइन। मदेखि सबै टाढा भएका थिए, मेरो आफन्त, मेरो साथीभाइ, मेरो समाज, मेरो सङ्गीत, मेन मेरो सङ्गीत थियो। म गीत गाउँथेँ, म कलाकार थिएँ होइन। जब म बिरामी भएँ सबै मदेखि टाढा भएका थिए। आज म रोएर सरी आएँ यसको लागि।
हामी छौँ नि दाइ, म छु नि, म छु, हामी छौँ।
यो सबै मलाई दिएको, मलाई बिगेन।
यत्रो परिवार छ, हामी परिवार छ होइन त।
मलाई लाग्छ कि शनिबार पनि विगेन नेपाल खुल्दै हुन्थ्यो जस्तो लाग्छ, किनभने म गीत गाउँछु, म हाँस्छु, म नाच्छु, म विगेन नेपालमा हुन्छु। जब विगेन नेपालमा आफ्नो मेरो थर्मल थेरापी, मेरो भनौँ न यहाँ आउने मेरो जुन एन्जलहरूले हामीलाई माया गर्नुहुन्छ बाबा दाई भनेर, उहाँहरूले आफ्नो कार्य पुरा गरेपछि हामी बाहिर जानुपर्ने हुन्छ। बाहिर गएर भर्याङबाट ओर्लेपछि एक्लो महसुस हुन्छ होइन, कता जाउँ कता जाउँ लाग्छ। त्यही भएर शनिबार पनि खोल्दै हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ त म शनिबार पनि आउँछु यहाँ विगेन नेपालमा। त्यही भएर विगेन नेपालप्रति आभार छु, सर शिवप्रति आभार। अझ मदेखि मेरो साथी नै सङ्गीत थियो, म गीत गाउन सक्दैन थिएँ, एउटा गीत गाएको गीत गाउन सक्ने। त्यही भएर प्रत्येक महोत्सवमा मलाई इन्भाइट हुन्थ्यो। पहिला पहिला एउटा गीत गाएको केही पैसा दिन्थ्यो र नुवाकोट होइन, म काठमाडौँको धेरै ठाउँमा घुम्थेँ नेपालको गीत गाउनुको लागि। जब म प्यारालाइसिस भएँ तबदेखि मलाई कसैले नै बोलाउँदैन थियो, यसले गीत गाउन सक्दैन छ, यो हिँड्न पनि सक्दैन, यो गाडी चलाउन सक्दैन, यो के हो के हो, यो आज मर्ने कि भोलि मर्ने हो थाहा छैन भन्थ्यो। जब म विगेन नेपाल आएँ तबदेखि मलाई एक हप्ता, दुई हप्ता, तिन हप्तादेखि मलाई विगेन नेपालको यो इटिएस म्याट टप टेनले मलाई हिँड्न सिकायो, मलाई बोल्ने बनायो, मलाई गीत गाउने बनायो। म बसमा चढ्ने, बसमा आउने, यता जाने उता जाने, कहिले पशुपति पुगेको हुन्छु, कहिले गोदावरी पुगेको हुन्छु, कहिले त्रिशुली, कहिले पोखरा पुगेको हुन्छु, कहिले कति कति डाँडा डाँडा पुगेको हुन्छु। स्वयंको डाँडा उक्लिन्छु मैले। पहिला म केही पनि गर्न सक्दैन थिएँ है। अहिले विगेन नेपालले मलाई सबै दिएको थियो। मलाई मदेखि टाढा भएका समाज, मदेखि टाढा भएका मेरो आफन्त, मदेखि टाढा भएका मेरो सङ्गीत र यो अहिले सम्पूर्ण आमा बाबुआमाको माया मलाई दिनुभएको म विगेन नेपालले नै हो। यति भन्दै म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण एन्जलप्रति म धन्यवाद ज्ञापन गर्दै कोटि नमस्कार गर्न चाहन्छु। जय विगेन।
बिगेन नेपाल थेरापी, माया, खुसी र स्वास्थ्य सबैका लागि।
हे विगेन नेपाल, हे विगेन नेपाल, माया खुसी स्वस्थ नै हाम्रो जीवन। हे माया खुसी स्वस्थ नै हाम्रो।